अशक्त बच्चा लिएर व्हिलचेयरमा लिएर आउनु भएको छ, यति गर्दा पनि सरकारले सुन्छ भन्ने कतिको आशा गर्नुभयो?
आशा त धेरै आशा लिएर आएको हो। अब नभएको कति असम्भव कुराहरू भइरहेछ भने यो नि हुन पर्यो नि त। हामीले कहीँ लगेर राखेको होइन नि, हामीले नि सरकारको मान्यता प्राप्त भएको एउटा उहाँहरूले मान्यता दिनुभएकै एउटा चलेको सहकारीमा लगेर राखेको हो नि त होइन।
सहकारी
कान्तिपुर सहकारी भने त खास त भन्ने ठुलो सहकारी नै हो नि।
सानसानो रकम दिएर तपाईँको मिडियामा धेरै नै आएर भनौँ न, अब हामीले चाहिँ रकम बाँड्यौँ भनेर त्यसरी आयो होइन। ठुलो बचतकर्ताले पैसा अहिलेसम्म पाएको छैन।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले तपाईँलाई चाहिँ न्याय दिन्छौँ, जति पनि रकम छ हामी सहकारीको सम्पत्ति लिलाम गरेर पनि असुल गर्छौँ भन्नुभयो।
दर्शक महानुभावहरू, अहिले हामीले माइतीघर मण्डलादेखि देखाइरहेका छौँ सहकारी पीडितहरू फेरि सडकमा निस्किसकेका छन्। हेर्न सक्नुहुन्छ यहाँ केही लामो समयपछि फेरि सहकारी पीडितहरू अहिले सडकमा निस्किसकेका छन्। हामीले अहिले हजुरलाई माइतीघर मण्डलादेखि देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ यहाँ यस्तो घाममा पनि आफ्नो न्यायको लागि सडकमा निस्किसकेका छन् सहकारी पीडितहरू। सरकारले गर्छु गर्छु भन्दै आश्वासन देखाइ भन्दै फेरि सहकारी पीडितहरू सडकमा निस्किसकेका छन्। हेर्न सक्नुहुन्छ यहाँ यो माइतीघर मण्डलामा भरिभराउ सहकारी पीडितहरू हेर्न सक्नुहुन्छ यहाँ।
अब सरकारको कुनै पनि निकायमा गएर काम भएन हाम्रो होइन। म तपाईँको सानेपा पनि पुगेँ, तपाईँको यता पुल्चोक पनि पुगेँ, कुनै ठाउँमा काम नभएर लास्टमा हामी महासङ्घमा जोडिनु पर्यो। त्यही भएर महासङ्घद्वारा चाहिँ उहाँहरूलाई अलिकति प्रेसर हुन्छ भनेर हामी महासङ्घमा जोडिनु परेको हो। हामी गर्ने हो।
हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ होइन। योभन्दा अब सरकारले ढोका घचघचाउँछ मान्नु भएन भने हामी ठुलै निचोडमा जान नि सक्छौँ।
के हो, कस्तो निचोड हुन्छ?
निचोड अब अध्यक्षज्यूको हात छ होइन, उहाँले जस्तो निर्देशन दिनुहुन्छ त्यही अनुसार जान्छौँ हामी।
यसमा
तपाईँले के गर्ने सोचिराख्नु भएको छ? मनमा के छन् कुराहरू?
त्यो गर्ने सोच होइन, अध्यक्षज्यूको जस्तो छ नि, अध्यक्षज्यू मार्फत हामी यहाँ आयौँ नि अहिले।
अध्यक्षज्यूले अहिले उहाँले नेतृत्व गर्नुभएको छ आन्दोलन होइन,
हामी सुन्न सक्छौँ सहकारी पीडितहरू आकर्षित भइरहेका छन्।
यो अशक्त बच्चा हेर्ने कि बुढाबुढी हेर्ने कि त्यही समस्या छ।
तपाईँले यसरी अशक्त बच्चा लिएर व्हिलचेयरमा लिएर आउनु भएको छ, यति गर्दा पनि सरकारले सुन्छ भन्ने कतिको आशा गर्नुभयो?
आशा त धेरै आशा लिएर आएको हो। अब नभएको कति असम्भव कुराहरू भइरहेछ भने यो नि हुन पर्यो नि त। हामीले कहीँ लगेर राखेको होइन नि, हामीले नि सरकारको मान्यता प्राप्त भएको एउटा उहाँहरूले मान्यता दिनुभएकै एउटा चलेको सहकारीमा लगेर राखेको हो नि त होइन।
सहकारी
कान्तिपुर सहकारी भने त खास त भन्ने ठुलो सहकारी नै हो नि होइन।
खाइ नखाइ होइन दुःख गरेर
खाइ नखाइ अब दुःख गरेको सबै थियो नि। यति गाह्रो छ अहिले होइन। मैले अघि भने नि बुढाबुढी ओछ्यानमा छन् बाबुआमा होइन, उहाँहरू यहाँसम्म आउन सक्दैनन्। अनि यस्तो अशक्त बच्चा छ, अब आफ्नो पैसा 30 लाख गएर डुबेको छ, आउने सुरसार छैन, अनि कसरी पाल्ने के?
सरकारमाथि आशा चाहिँ छ।
आशा छ, आशा भरै आएको हो होइन। अब आशा गरौँ, हुनेसम्म गर्नसम्म त आशा गर्नु पर्यो नि। भर्खर सुरुवाती दिन भइरहेको छ होइन, बित्न त 100 दिन बित्यो नि त।
तपाईँको त अरूले त यसो उ गरेर कमाएर राखेको हुन्छन्, घर खेतै बेचेर राख्नु भएको रहेछ, यो त ठुलो
खेत जग्गा सबै बेचेर ल्याएर राखेको, गाउँको बेचेर ल्याएर राखेको, बुढाबुढी बाबुआमा काम गर्न सकेनन् भनेर अब के पनि छैन।
है।
रकम वसुलीमा चासो दिएन
चासो दिएन। हजुर हजुर, सानसानो रकम दिएर तपाईँको मिडियामा धेरै नै आएर भनौँ न, अब हामीले चाहिँ रकम बाँड्यौँ भनेर त्यसरी आयो होइन। ठुलो बचतकर्ताले पैसा अहिलेसम्म पाएको छैन।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले तपाईँलाई चाहिँ न्याय दिन्छौँ, जति पनि रकम छ हामी सहकारीको सम्पत्ति लिलाम गरेर पनि असुल गर्छौँ भन्नुभयो।
दर्शक महानुभावहरू, अहिले हामीले माइतीघर मण्डलादेखि देखाइरहेका छौँ सहकारी पीडितहरू फेरि सडकमा निस्किसकेका छन्। हेर्न सक्नुहुन्छ यहाँ केही लामो समयपछि फेरि सहकारी पीडितहरू अहिले सडकमा निस्किसकेका छन्। हामीले अहिले हजुरलाई माइतीघर मण्डलादेखि देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ यहाँ यस्तो घाममा पनि आफ्नो न्यायको लागि सडकमा निस्किसकेका छन् सहकारी पीडितहरू। सरकारले गर्छु गर्छु भन्दै आश्वासन देखाइ भन्दै फेरि सहकारी पीडितहरू सडकमा निस्किसकेका छन्। हेर्न सक्नुहुन्छ यहाँ यो माइतीघर मण्डलामा भरिभराउ सहकारी पीडितहरू हेर्न सक्नुहुन्छ यहाँ। अहिले माइतीघर मण्डलादेखि हामीले ओके दाइ सजिलो पनि हातमा के छ हेर्न सक्नुहुन्छ। यस्तै छ दर्शक महानुभावहरू, हामीले हजुर देखाइरहेका छौँ।
अब यस्तो छ, अब सरकारको कुनै पनि निकायमा गएर काम भएन हाम्रो, होइन? म तपाईँको सानेपा पनि पुगेँ, तपाईँको यता पुल्चोक पनि पुगेँ, कुनै ठाउँमा काम नभएर लास्टमा हामी महासङ्घमा जोडिनु पर्यो। त्यही भएर महासङ्घद्वारा चाहिँ उहाँहरूलाई अलिकति प्रेसर हुन्छ भनेर हामी महासङ्घमा जोडिनु परेको हो।
भनेपछि यसरी सडकमा आउन बाध्य हुनुभयो। अब कहिलेसम्म यसै गरी सडकमा बस्ने?
न्याय नपाएसम्म हामी
जबसम्म न्याय पाइँदैन तबसम्म।
न्याय नपाएसम्म यसै गरी सडकमा बसिरहने, आन्दोलन
सडकमै बस्छौँ,
हजुर हजुर
गरिरहने।
गर्ने हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ होइन।
हजुर, गर्नु पर्यो, हामी गर्ने हो।
योभन्दा अब सरकारले ढोका घचघचाउँछ मान्नु भएन भने हामी ठुलै निचोडमा जान नि सक्छौँ।
के हो, कस्तो निचोड हो?
निचोड अब अध्यक्षज्यूको हात छ होइन, उहाँले जस्तो निर्देशन दिनुहुन्छ त्यही अनुसार जान्छौँ हामी।
यसमा अध्यक्षज्यूले निर्देशन
तपाईँले के गर्ने सोचिराख्नु भएको छ? मनमा के छन् कुराहरू?
त्यो गर्ने सोच होइन, अध्यक्षज्यूको जस्तो छ नि, अध्यक्षज्यू मार्फत हामी यहाँ आयौँ नि अहिले,
अध्यक्षज्यूले अहिले उहाँले नेतृत्व गर्नुभएको छ आन्दोलन, होइन? उहाँबाट के हुन्छ हामी त्यो अनुसार जान्छौँ,
त्यही अनुसार गर्छौँ। तर हामीले न्याय नपाएसम्म चाहिँ जे होस् हामी उत्रिनेछौँ, तर हामी
हामी सडकमै हुन्छौँ।
हामीले बोलेको गर्ने होइन, सिधा सिधा आओस्।
शान्तिपूर्ण गर्छौँ। शान्तिपूर्ण गर्छौँ हामी।
तर हामीले जे बोलेको छ हामीसँग त्यो प्रमाण हुन्छ नि फेरि।
जे बोल्यो त्यही त्यो गरेर तपाईँहरूले त्यो गर्न चाहिँ पाइएन,
10,000 मात्रै पैसा होइन, त्योभन्दा माथि पनि पैसा हामीले दिनु पर्यो होइन।
दिनु पर्यो। अहिले ठुलो रकम चाहिँ चुपचाप लागेर बस्ने, सानो चाहिँ।
हस्, धन्यवाद हजुरहरूलाई, धन्यवाद।
हामी सुन्न सक्छौँ सहकारी पीडितहरू आकर्षित भइरहेका छन्, आफ्नो रिस छ, हेर्न सक्नुहुन्छ। अहिले हामीले माइतीघर मण्डलादेखि देखाइरहेका छौँ।